समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 5 गते बिहिबार, तदनुसार ईसबीय सम्वत 2019 नोभेम्बर महिनाको 21 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140, मार्गशीर्ष कृष्ण पक्ष अन्तर्गतको नवमी तिथि आजको 9 बजेर 24 मिनट जाँदासम्म रहेको छ भने त्यसपछि दशमी तिथि रहेको छ। त्यसै गरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। त्यसै गरी आजको दिनमा नक्षत्रमा पूर्व फाल्गुनी नाम गरेको नक्षत्र रहेको छ भने वैधृति नाम गरेको योग, त्यसै गरी वणिज नाम गरेको करण आजको दिनमा रहेको छ। दर्शक महानुभावहरू, यो त प्रस्तुत गर्यौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिरको 5 गते बिहिबारको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसै गरी ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी हजुरहरूका केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अथवा मेरो व्यक्तिगत नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। त्यसै गरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भने प्रथम पटक आउनुभएको छ भने कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब गर्नुहोला। यहाँहरूले दैनिक रूपमा राशिफलहरू, साप्ताहिक रूपमा राशिफलहरू, मासिक राशिफलहरू, वार्षिक राशिफलहरू, त्यस्तै अन्य विविध सूचनामूलक सामग्रीहरू पाइराख्नुहुनेछ समाचारपार्टी.कममा। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 5 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर शत्रुहरूलाई पराजित गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। तर्क वितर्कमा आफ्नो विचारको विजय हुन सक्ने देखिएको छ भने केही नयाँ काम गर्ने, केही नयाँ कुरा सिक्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर घरदेखि अथवा आफ्नो समाजदेखि टाढा रहेका व्यक्तित्वहरूलाई केही अनावश्यक कुराहरूले मन दुखाउन सक्ने, तनावहरू बढ्न सक्ने खालको समय छ। सजग रहनुहोला। आफन्तजनहरूमा सामान्य मनमुटाव हुन सक्नेछ। बोलीमा विचार पुर्याउनु पर्ने देखिएको छ। त्यसै गरी लेनदेनका कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यसमा विवाद हुन सक्ने खालको दिन रहेका कारणले गर्दा उचित व्यक्तिसँग अलिकति ध्यानपूर्वक मात्रै लेनदेनका कार्यहरू गर्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक त्यसै गरी मनोरञ्जनात्मक क्षेत्रहरूमा काम गर्ने, कामको साथसाथै धन पनि आर्जन गर्ने खालको दिन हजुरलाई रहेको छ। विशेष गरेर आफन्तजनहरूसँग मिलेर, त्यसै गरी प्रेमी प्रेमिकाहरू मिलेर आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सकिनेछ भने धन आगमनको मात्रा बढ्दै जाने भएको कारणले गर्दा हजुरको आर्थिक अवस्था पनि राम्रो हुन सक्ने देखिन्छ। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर प्रसन्नताका साथमा बित्न सक्ने खालको दिन रहेको छ। विशेष गरेर परिवारजन तथा साथीभाइको सम्बन्धमा सुमधुरता आउन सक्ने देखिन्छ। विगतमा सम्बन्धहरू बिग्रिएका छन् भने पनि आफ्नो तर्फबाट सम्बन्ध राम्रो बनाउने प्रयास गर्नुहोला। त्यसैगरी पेसा तथा व्यवसायमा आफूले गरेको मेहनत अनुसार महत्त्वपूर्ण सफलताहरू पनि मिल्न सक्ने देखिएको छ भने विविध क्षेत्रमा सफलता प्राप्ति हुनाले हजुरको मनमा पनि प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्साहवर्धक रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि छुटेका आफन्तजनहरू, साथीभाइहरूसँग भेटघाट गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछ भने काम तथा दैनिक जीवनको क्षेत्रमा नयाँ ठाउँहरूमा यात्रा गर्ने, त्यसैगरी नयाँ साथीहरू, नयाँ सम्बन्धहरू बनाउन सक्ने खालको समय हजुरलाई रहेको छ। केही रमाइलोका अवसरहरू हजुरलाई मिल्नेछन् भने मिष्ठान्न भोजनका पनि विविध अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन रमाइलोका साथ बित्न सक्ने देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक लगानी गर्दै हुनुहुन्छ भने त्यो गलत ठाउँमा पर्न सक्ने खालको समय छ। तसर्थ विशेष सजग रहेर ध्यान पुर्याएर मात्रै लगानी गर्नुहोला। त्यसैगरी आँखा चिम्म गरेर कसैलाई विश्वास गर्दा घाटा हुन सक्छ। तसर्थ कसैलाई पनि सजिलै विश्वास नगर्नुहोला आजको दिनमा भने सकेसम्म नयाँ आर्थिक कारोबारहरू नगर्नु नै उत्तम हुन्छ। पुराना व्यापार व्यवसायहरू, पुराना जे पनि क्रियाकलापहरू छन् तिनैलाई निरन्तरता दिनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आर्थिक रूपले उपलब्धिमूलक दिन रहन सक्नेछ। हजुरको आर्थिक खर्च घट्ने खालको समय आजको दिनमा रहेको छ। त्यसैगरी आफ्नो मेहनत तथा परिश्रम अनुसारको यथोचित जस्तो परिश्रम गर्नुहुन्छ त्यस्तै धन प्राप्ति हुने खालको, कुनै किसिमको अवरोधहरू नआउने खालको दिन हजुरलाई रहेको छ। पेसा व्यवसायमा राम्रो सफलता मिल्ने देखिन्छ भने आफ्ना सहकर्मीहरू, त्यसैगरी साथीहरू, सहपाठीहरू मिलेर केही महत्त्वपूर्ण कार्य पनि गर्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम केही उपलब्धि पाउने खालको देखिएको छ। विशेष गरेर सामाजिक क्षेत्रमा हजुरका नयाँ सफलताहरू प्राप्त हुनेछन्। सामाजिक क्षेत्रका क्रियाकलापहरूमा आफूभन्दा ठुला बडा व्यक्तित्वहरूलाई प्रभावित पार्न सक्ने खालको दिन आज हजुरलाई रहेको छ भने दैनिक जीवनमा नयाँ जिम्मेवारीहरू, पेसा व्यवसायमा नयाँ जिम्मेवारीहरू हजुरलाई प्राप्त हुन सक्नेछन्। ती जिम्मेवारीहरूलाई हातमा लिएर अगाडि बढेको खण्डमा जिन्दगीमा पनि राम्रो फाइदा हजुरले लिन सक्नुहुनेछ। समग्रमा दिन राम्रो रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि दिन आनन्दप्रद रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विविध रचनामूलक त्यसैगरी सेवामूलक क्रियाकलापहरूमा सरिक हुन पाउने हजुरलाई अवसर मिल्न सक्नेछ। त्यस्तै खालका रमाइला यात्राहरू पनि आजको दिनमा हुन सक्नेछन् भने पारिवारिक आफन्तजनहरू भेटघाट गर्ने, त्यसैगरी सम्बन्धहरू सुमधुर बनाउने, त्यसैगरी धार्मिक क्रियाकलापहरूमा सरिक रहने जस्ता राम्रा राम्रा रमाइला रमाइला अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय अलिकति सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर नजिकका आफन्तजनहरूले मन दुखाउन सक्नेछन्। आफ्नै सोचेका व्यक्तिहरूले केही आर्थिक रूपमा होस्, केही मनोवैज्ञानिक रूपमा होस्, हजुरलाई केही घाटा दिलाउन सक्नेछन्, केही दुःख दिलाउन सक्ने देखिएको छ। अनि त्यस्तै गरी घाउ चोटपटकहरू लाग्ने पनि सम्भावना रहेको कारणले गर्दा भोजन गर्दा, त्यसै गरी यात्राहरूमा निस्कँदा, सवारी साधनहरू प्रयोग गर्दा, हात हतियार चलाउँदा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि दिन आनन्दमय, त्यसै गरी हौसला प्राप्ति हुने खालको देखिएको छ। विशेष गरेर मिठो हौसला एवं प्रेम सम्बन्धहरू अथवा कसैको प्रेम, कसैको माया पाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। आफूलाई मनपर्ने क्षेत्रमा काम गरेर सफलता पाउँदा सबैले हजुरलाई सम्मान गर्न सक्ने, हौसला दिन सक्ने खालको दिन रहेको छ भने हजुरलाई केही गर्ने जोस जाँगर पनि बढ्न सक्ने देखिएको छ। समग्रमा दिन उत्साहवर्धक रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि।
मीन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर देश विदेशमा रहेका व्यक्तित्वहरूलाई पेसा व्यवसायमा महत्त्वपूर्ण सफलता आजको दिनमा प्राप्त हुन सक्नेछ। आफ्नो तर्फबाट धेरै कर्म गरेर अगाडि बढ्नुहोला, फाइदा राम्रोसँग मिल्न सक्ने खालको दिन हो आज। सहकर्मीहरू मिलेर त्यसैगरी साथीभाइहरू मिलेर राम्रो आम्दानी गर्न सकिनेछ भने आर्थिक अवस्था पनि बिस्तारै मजबुत बन्दै जान सक्ने देखिएको छ। समग्रमा दिन राम्रो रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक परिश्रम त्यसैगरी सरलतामा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि यहाँहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। हामीले यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष काम गर्ने, त्यसैगरी यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा ध्यान दिएर काम गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरलाई राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त आजका समयहरू। विशेष गरेर आज राहुकाल रहेको छ दिउँसोको 1:20 देखि लिएर 2:42 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरू थालनी गर्ने इत्यादि गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समयहरूलाई एकपटक हेरौँ। बिहान 6:30 देखि लिएर 7:52 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 7:52 देखि लिएर 9:14 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:14 देखि लिएर 10:36 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:36 देखि लिएर 11:58 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 11:58 देखि लिएर 1:20 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:20 देखि लिएर 2:42 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 2:42 देखि लिएर 4:04 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 4:04 देखि लिएर 5:26 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाललाई तर्काएर सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेलामा आफ्ना कर्महरू गर्नुहोला। त्यसैगरी गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने हजुरहरूले चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने यस्ता शुभ कार्यहरूमा काल बेला, उद्वेग बेला, रोग बेला र राहुकाललाई बारेर मात्रै कर्म गर्नुहोला। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, त्यसैगरी आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।